दर्शकवृन्द, विश्वभर कोरोनाको डर त थियो नै, कोरोनाको भय त थियो नै, तर यति बेला नेपालमा पनि कोरोनाको भय हुँदाहुँदै, कोरोनाको डर हुँदाहुँदै पनि यो बर्खा मौसममा बाढी पहिरोको निकै नै डर भएको छ। यति बेला देशभर बाढी पहिरोले धेरैजनाको ज्यान लिइसकेको छ। दर्शकवृन्द नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु।
म खोलामा पुगेँ, मेरो घरको परिवार पनि लिएर गएँ। मैले खोलामा जान्थेँ, म खोलो तर्न सकिनँ। दुई दुई परिवार हामी गयौँ, पल्लो खोलो पनि तर्न सकिनँ, अल्लो खोलो पनि तर्न सकिनँ। माथि देखाएको छु पहिरोले घर थिचेको छ, म देखिरहेको छु प्रत्यक्ष, तर म आउन सक्सेस भएन। खोलो तर्नै सकिनँ, म यता आउनै सकिनँ, म आफ्नो ज्यान बचाउनै सकिनँ।
यहाँनिर तपाईँले पछाडि देखिरहनु भएको छ यो भाग, यो भागमा एउटा घर थियो यहाँनिर र सो घरमा 5 जनाको परिवार थियो। 5 जना मध्येबाट 3 जनाको मृत्यु भइसकेको छ र एकजना अझै बेपत्ता हुनुहुन्छ, जुन तपाईँले ब्याकग्राउन्डमा स्काभेटर देखिरहनु भएको छ। सो खोजी कार्य चलिरहेको छ र एकजना बेपत्ताको खोजिरहँदाखेरि उहाँको यति बेलासम्म लास फेला परेको छैन।
वरिपरिको दाजुभाइले भने त्यो घर गएछ, लो बर्बाद भयो जाम भने। त्यहाँबाट पारीबाट मान्छे आएर वरिपरिको मान्छे ल चाहिँ परिचालन भयो। परिचालन भयो त्यतिखेर नै जहाँसुकै खबर भयो, लो यस्तो भयो, यस्तो खोला भयो भनेर जहाँसुलाई चाहिँ मान्छे चाहिँ होला जस्तो लाग्थ्यो। हामी प्रत्यक्ष भेट्न सकिएन।
यतातिर देख्न सक्नुहुन्छ, यतातिर देखाइदिनु होला। त्यो माथिको भाग छ जुन जङ्गलको भाग, त्यो जङ्गलको भागबाट एक्कासी पानी पर्दाखेरि पहिरो लड्यो, पहिरो आयो र
यो बिजुलीको पोलले थिच्ने र तारले चाहिँ खुट्टा र हातलाई थिचेको अवस्थामा थियो। त्यसलाई पल्तिर केटाहरूले ताने, एउटा नानी र बाबुले ताने। तान्दाखेरि नताना बाबु नानी, मेरो बाबुले भन्यो नतान्नु, म घाइते भइसकेँ, सबै त गइसकेँ, मलाई नतान्नु भने। तर उनीहरू सक्सेस भयो, ताने,
उहाँको लासै भए पनि उहाँहरूलाई भेटिए हुन्थ्यो र संस्कार गर्न पाए हुन्थ्यो भन्ने त्यो मनमा छ। पक्कै पनि लास भेटियो भने उहाँहरूले हिन्दू संस्कार अनुसार त्यो दाह संस्कार गर्नुहुन्थ्यो र अलिकति उहाँको आत्मालाई शान्ति मिल्ने थियो, त्यो उहाँले भान गर्नुभएको छ।
पाइएन। आज चाहिँ 6 दिन भइसक्यो, यो डोजर चलिरहेछ, हामी रात दिन खटिरहेछौँ। हामीले यसलाई पाउनलाई हामीले चाहिँ साह्रै कठिन छ। दाहिनेतिर डाँडा घर र तलतिरका चाहिँ दुईवटा चारवटा घर छन्, त्यो चारवटा घरलाई माटोले छोपिने अवस्थामा पुगिसकेको छ। जाओ यहाँ बस्न हुन्न, पानी दुवैतिर आएको छ है, पानी आयो भन्छ। त्यतिखेर चाहिँ यो काठपातहरू यस्तो चाहिँ केही पनि बोकेको थिएन। तर उनीहरू यो पल्लो घरको बिमला भन्ने एउटा नानी पनि आएको थिइन्, कुमार भन्ने, उनले पनि कोदालो मागेर बक्कै त उजेल भएर लगे। तलतिर आएर लेदो गएको चाहिँ हाम्रै घरसम्म पुगिसक्यो, हामी नै हरघर गरिसक्यौँ। अब त्यतिखेर कसै दाहिनेमा घरमा कसैले सुन्ने अवस्था पनि छैन, खोला दुईतिर घङघङ गरे सुन्ने अवस्था पनि छैन, हामी बच्ने अवस्था पनि छैन। अन्तिम अवस्था हामी पनि पुगिसकेको। हामीलाई नै एउटा भगवान्ले बचाउनु भएको राम राम भनेको छौँ। हामी खोलो दुइटै खोलो तर्न सकेका छैनौँ। मेरो 82 वर्षको आमा हुनुहुन्छ, मैले आमालाई चाहिँ बोकेको छु बुइमा।
तपाईँले एकचोटि यो घर देखाइदिनु होला मनोजजी। यो घर देख्न सक्नुहुन्छ यहाँनिर। यो घरलाई पनि त्यति धेरै क्षति पुरा छैन यो पहिरोले, होइन? यतातिर तर तपाईँहरूको घरको कुरा गर्ने हो भनेपछि तपाईँको घरमा पनि त्यति ठुलो क्षति भने होइन, होइन?
हजुर
जो डर चाहिँ अब भइसकेको छ, अब हामीलाई पनि लान्छ भन्ने त क्षति भने होइन। जुन यो पहिरो गएको यो भाग छ, यो भाग चाहिँ तपाईँको भाइको मात्रै पर्यो, भाइको मात्रै जग्गा हो, अनि यही भागमा मात्रै पहिरो आयो, यही भागलाई मात्रै तोप्यो, त्यही परिवारको घरलाई मात्रै तोप्यो।
हजुर हजुर
अलिकति रहस्य देखिन्छ यहाँ, केही छ जस्तो लाग्छ, दैविक शक्ति जस्तो।
हजुर।
दर्शकवृन्द, विश्वभर कोरोनाको डर त थियो नै, कोरोनाको भय त थियो नै, तर यति बेला नेपालमा पनि कोरोनाको भय हुँदाहुँदै, कोरोनाको डर हुँदाहुँदै पनि यो बर्खा मौसममा बाढी पहिरोको निकै नै डर भएको छ। यति बेला देशभर बाढी पहिरोले धेरैजनाको ज्यान लिइसकेको छ। दर्शकवृन्द नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हाम्रो टिम तनहुँ जिल्लामा छ। तनहुँ जिल्लामा पनि बाढी पहिरोकै कारण धेरैजनाले ज्यान गुमाउनु भएको छ र यति बेला तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 9 मा आइपुगेको छु म। यहाँनिर तपाईँले पछाडि देखिरहनु भएको छ यो भाग, यो भागमा एउटा घर थियो यहाँनिर र सो घरमा 5 जनाको परिवार थियो। 5 जना मध्येबाट 3 जनाको मृत्यु भइसकेको छ र एकजना अझै बेपत्ता हुनुहुन्छ, जुन तपाईँले ब्याकग्राउन्डमा स्काभेटर देखिरहनु भएको छ। सो खोजी कार्य चलिरहेको छ र एकजना बेपत्ताको खोजिरहँदाखेरि उहाँको यति बेलासम्म लास फेला परेको छैन। यद्यपि यो पहिरो गएको 6 दिन हुँदा पनि उहाँको लास कहाँनिर दबियो त भन्ने कुराहरू कसैले पत्ता लगाउन सक्नु भएको छैन भनेपछि एकजना चाहिँ घाइते हुनुहुन्थ्यो र उहाँको यति बेला पोखरा अस्पतालमा उपचार भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँले यतातिर देख्न सक्नुहुन्छ, यतातिर देखाइदिनु होला। त्यो माथिको भाग छ जुन जङ्गलको भाग, त्यो जङ्गलको भागबाट एक्कासी पानी पर्दाखेरि पहिरो लड्यो, पहिरो आयो र यहाँनिर रहेको एउटा मात्रै घर, जुन तपाईँले यहाँनिर एउटा रहस्य पनि छ, एउटा दैविक शक्ति पनि थियो कि भन्ने आशंका छ यहाँको स्थानीयको, किनकि जुन यो तपाईँले पहिरो गएको यो सबै भूभाग देख्नु भएको छ, यो भूभागभरिमा एउटा घरमा मात्रै क्षति पुर्यायो र जुन यो भूभाग हो एउटा घरको मात्रै जग्गा जमिन हो, अन्यत्र अलिकति पनि त्यो तपाईँले त्यो घर दूरीहरू देख्न सक्नुहुन्छ, त्यहाँनिर पनि तिनी घरहरू अलिकति जोखिममा देखिन्छन्, जोखिम छन् भन्ने देखिन्छ, तर पनि ती घरहरूलाई चाहिँ केही पनि क्षति पुर्याएको छैन, ती घरमा अलिकति पनि माटो पुगेको छैन भनेपछि यो घरमा मात्रै, यो घरको मान्छेको जग्गामा मात्रै यो पहिरो लड्नु चाहिँ अलिकति रहस्यमय बनेको छ। खास के हो त रहस्य, केही छ कि छैन, हामीले स्थानीयसँग त्यो पनि बुझ्ने कोसिस गर्नेछौँ। र तपाईँले यतातिर देख्न सक्नुहुन्छ प्रहरी साथीहरू पनि हुनुहुन्छ यहाँ, खोजी कार्यमा उहाँहरूले सहयोग गरिरहनु भएको छ र हामी यहाँ आइरहँदाखेरि हामीले केही सहयोग पनि लिएर आएका छौँ र सहयोग चाहिँ हामीले यहाँका जो आफन्त हुनुहुन्छ उहाँलाई दिने निदो गरेका छौँ। किन भनेपछि जो घाइते हुनुहुन्छ, जो परिवारबाट एकजना मात्रै बुढो बुवा बच्नु भएको छ भन्नुभएको छ, उहाँको चाहिँ उपचार भइरहेको छ र उहाँ पोखरामा हुनुहुन्छ भन्ने कुराहरू बुझेका छौँ। त्यही सोही कारण पनि हामीले सहयोग चाहिँ अरूलाई हस्तान्तरण गर्नेछौँ र यहाँबाट यस्ता दुःखद घटनाहरू तपाईँहरूको माझमा सार्वजनिक गरिरहँदाखेरि, यहाँको यो क्षति विवरण तपाईँहरूको माझमा भनिरहँदाखेरि, सुनाइरहँदाखेरि साँच्चीकै मन दुखेको छ। यति बेला देश रोइरहेको छ, तपाईँ रोइरहनु भएको छ, म रोइरहेको छु, हामी स्तब्ध छौँ दर्शकवृन्द यो कुराहरू सुनाइरहँदाखेरि। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, तपाईँको मनमा पनि केही भन्न मन लागेको छ होला, केही कुराहरू खेलिरहेको छ होला। यो विषयमा तपाईँले थाहा पाइसकेपछि र यहाँको स्थितिबारे तपाईँले जानकारी पाइसकेपछि के भन्न मन लागेको छ, जे लागेको छ तपाईँले तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू लेख्न सक्नुहुन्छ भन्न चाहन्छु। र सम्पूर्णमा जानकारीका लागि भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि जुन तपाईँले पछाडि ब्याकग्राउन्डमा देखिरहेको घर छ, सो घरका अङ्कल हुनुहुन्छ। हामीले उहाँसँग यसकारण पनि कुराकानी गर्दैछौँ कि जुन यो पहिरोबाट पीडित हुनुभएको छ, जो पहिरोबाट परिवारका 5जना मध्येबाट एकजना मात्रै जीवित हुनुभएको छ, जसको अहिले पोखरा अस्पतालमा उपचार भइरहेको छ, उहाँसँग हामीले कुराकानी गर्न सक्ने अवस्था भएन र यसको बारेमा तपाईँलाई जानकारी दिनका लागि हामीले उहाँसँग कुराकानी गर्नुपर्छ भनेर उहाँले कति बेला पहिरो गयो, के भयो, यहाँको विवरणबारे जानकारी दिनुहुनेछ। अङ्कल, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो राजकुमार थापा।
राजकुमार थापा है, हजुरकै गोत्र हो, उहाँ पनि थापा हो होइन?
दाजुभाइ, हामी 13 दिन दाजुभाइ, हामी एकदम।
ए, 13 दिन दाजुभाइ, तपाईँको दाइ कि भाइ उहाँ?
हजुर, मेरो भाइ हो त्यो।
तपाईँको भाइको परिवारको 4जना सदस्यको मृत्यु भयो भनौँ, अझै एकजनाको खोजी कार्य भइरहेछ, 3जनाको मृत्यु भइसक्यो होइन, एकजना तपाईँको भाइ अस्पतालमा हुनुहुन्छ।
हजुर हजुर।
कसरी भयो यो सब, कसरी गयो यो बाढी, कहिले गयो, अलिकति भनिदिनुहोस् न हामीलाई।
यो यही असारको 29 गते बिहान 5:45 बजेबाट 6:45 बजेभित्र हो यो घटना। पानी चाहिँ रातभरि आइरहेको थियो, पानी रातभरि आइरहेको थियो।
ए, 28 गते रातिबाटै पानी आइरहेको थियो,
त्यसको लागि म पनि 4 बजे 4:30 बजे उठेको थिएँ। उठेर हामीहरूले पानी कटायौँ। यो घरको मान्छेले पनि पानी कटाएकै हुन्। 5जना परिवारमा बुढाबुढी उठेर पानी कटाए। बुहारी उठिन्, बुहारी उठेर दैलो कसेर गरिन्। दैलो कसेर गरिसकेपछि बाख्रा झिक्ने भन्दाखेरि चाँडै छ भनेर सासूले भनिन्। सासूले बाख्रा झिक्न चाँडै छ भनेपछि बुहारी गएर फेरि आफ्नै बुढाको बेडमा गएर सुतिन् र त्यहाँदेखि बुढी सुतिन्। त्यहाँदेखि चाहिँ अब पानी अचानक आएर 6:45 बजीतिर चाहिँ यो घटना घट्यो। म मेरो तल्लो घर हो, म आफन्ती मान्छे उहाँको, त्यहाँदेखि मैले पनि देखाएको छु। मेरो घरको पनि 8जना परिवार थियो। 8जना परिवार र मेरो घर जोडिएको अर्को चाहिँ सुयालको घर छ, म थापा हो, उनीहरू सुयाल थापा हुन्। हामी दाहिनेमा कट्न खोज्यौँ, त्यतिखेर दुवैतिर पानी आएर हामी कट्न सकेनौँ। माथिबाट पहिरो पनि आएको छ, यो देखिएको छ, प्रत्यक्ष देखाएको छु मैले।
वरपरबाट पानी छ, माथिबाट पहिरो छ।
दाहिनेमा पहिरो आएको, दाहिनेमा खोलो आएको छ, म खोलामा पुगेँ। मेरो घरको परिवार पनि लिएर गएँ मैले। खोलामा जान्दाखेरि म खोलो तर्न सकिनँ। दुई परिवार हामी गयौँ, पल्लो खोलो पनि तर्न सकिनँ, अल्लो खोलो पनि तर्न सकिनँ। माथि देखाएको छु पहिरोले यो घर थिचेको छ, म देखिरहेको छु प्रत्यक्ष, तर म आउन सक्सेस भएन। खोलो तर्नै सकिनँ, म यता आउनै सकिनँ, म आफ्नो ज्यान बचाउनै सकिनँ। मैले दुवै घरकालाई त्यहाँदेखि पछि मैले एउटा खोलामा पसेँ। खोलामा पसिसकेपछि म सक्छु, अब मेरो परिवार बचाउन सक्छु कि भन्ने हेर्दाले मैले ती दुई घर परिवारलाई सक्सेस गरेर पारी तारेँ। पारी तारिसकेपछि मैले वरिपरिको दाजुभाइले भने त्यो घर गएछ, लो बर्बाद भयो जाम भने। त्यहाँबाट पारीबाट मान्छे आएर वरिपरिको मान्छे लो चाहिँ परिचालन भयो। परिचालन भयो त्यतिखेर नै जहाँसुकै खबर भयो, लो यस्तो भयो, यस्तो खोला भयो भनेर। जहाँसुलाई चाहिँ मान्छे चाहिँ होला जस्तो लाग्थ्यो, हामी प्रत्यक्ष भेट्न सकिएन, घर मात्रै गयो होला भनेको। आखिर यहाँ चाहिँ पुरै वस्तु दुईवटा भैँसी, 15-16वटा बाख्रा, 5जना मध्ये चाहिँ श्रीमान चाहिँ घाइते, जसलाई
उहाँ चाहिँ कस्तो अवस्थामा भेटिनु भएको थियो घाइते चाहिँ? उहाँलाई घरले च्यापेको थियो, पहिरोले च्यापेको थियो कि कस्तो थियो?
उहाँलाई चाहिँ यहीँ छिमेकी श्रीराम चाहिँ कुँवर र एउटा नानी थिइन्। उनीहरूले तान्दाखेरि उसलाई यो पोलको यो बायाँपट्टि देखिन्छ पोल, यो बिजुलीको पोलले थिच्ने र तारले चाहिँ खुट्टा र हातलाई थिचेको अवस्थामा थियो। त्यसलाई पल्तिर केटाहरूले ताने, एउटा नानी र बाबुले ताने। तान्दाखेरि नतान बाबु नानी, मेरो बाबुले भन्यो नतान्नु, म घाइते भइसकेँ, सबै त गइसकेँ, मलाई नतान्नु भन्यो। तर उनीहरू सक्सेस भयो, ताने। उसको पछाडि पछाडि बुढी थिइन्, ऊ एक सेकेन्ड दुई एक मिनट अगाडि भयो बच्न सक्थ्यो, उसलाई भेलले फालिसक्यो। फालेर उसलाई चाहिँ 100-150 गज अगाडि लहर फालेर बायाँपट्टि उसको सब फेला पार्यो। र बाबुहरू चाहिँ यही घरको चाहिँ 25 गज अगाडि चाहिँ बुढाबुढी चाहिँ सुतेको अवस्थामा जुन पहिला बेडमा सुतिन्थ्यो त्यो अवस्थामा चाहिँ उनीहरूलाई फेला पारियो। फेला पारिएर त्यहाँदेखि हामीले सम्बन्धित ठाउँमा रिपोर्ट गरेर सम्बन्धित ठाउँबाट आएर प्रहरी, आर्मी, यहाँका चाहिँ गाउँलेहरू आएर हामी जम्मै खोज तलास गरियो। खोज तलास गर्दा पाइएन। आज चाहिँ 6 दिन भइसक्यो, यो डोजर चलाइरहेछ, हामी रात दिन खटिरहेछौँ। हामीले यसलाई पाउनलाई हामीले चाहिँ साह्रै कठिन छ। हामीले मान्छेले लगायौँ, यो साधन लगायौँ, पगाएनौँ, गऱ्यौँ। र अहिले हाम्रो वरिपरिका घर अहिले जुन छ नि जोखिममा, यो तिनवटा घर चाहिँ यो घर अहिले यो घटना घटेको चाहिँ दाहिनेतिर डाँडा घर र तलतिरका चाहिँ दुईवटा चारवटा घर छन्। यो चारवटा घरलाई माटोले छोपिने अवस्थामा पुगिसकेको छ, उत्तम जोखिममा छ।
एकदम उच्च जोखिममा छ होइन। जस्तो योभन्दा त्यो 29 गते पहिरो आयो होइन, त्यो दिन अगाडि 28 गतेबाटै पानी पर्यो।
हजुर,
28 गतेकै दिन तपाईँहरूले यहाँ आकलन गर्दाखेरि चाहिँ पहिरो आउला जस्तो थियो कि थिएन तपाईँहरूले हेर्दाखेरि?
थिएन यो पानी अहिलेसम्म यो ठाउँमा एउटा ढुङ्गो पनि झरेको थिएन, एउटा सेउलो पनि झरेको थिएन। यहाँ त्यस्तो चाहिँ उनीहरूको घरको परिवारबाट नि सुरक्षित हुन्थ्यो। यो घरको परिवार यो नलेखेको दैव भगवान् लागेको हुन् जस्तो लाग्छ मलाई। मेरो घरको नजिकै पदम सुमेल भन्ने दिदी आएर बक्कैदा फोन गरेका छन्, उठाओ पानी आएछ भनेर चाहिँ उनको छोरा पनि आएको थियो मेरो घरमा। ए बाबु कतै नजाऊ तिमी भनेर मैले उनलाई फर्काएँ, तर ऊ मानेनन् र यता नआइकन अर्को ठाउँमा गएछन्। उनको आमा नै आत्तिए, मेरो छोरा पहिरो लग्यो खोला लग्यो भनेर आत्तिए। आत्तिने आउँदाखेरि यो घरमा जुन अहिले चाहिँ दुर्घटना भयो, यो घरमा आएर उनले फोन हान्न लगाए। फोन हानिसकेपछि उनले फोन उनको घरमा फोन गयो, तर उसले साथमा फोन बोकेर हिँड्छ त्यो बाबुले। फोन नबोकिसकिसकेपछि त्यहाँनिर चाहिँ उसको आमा यही बाटो फर्कियो, जो यो घर जानुभन्दा 10 मिनट अगाडि फर्कियो। त्यतिखेर उसले बगै त भनेको छ कि जाओ यहाँ बस्न हुन्न, पानी दुवैतिर आएको छ है, पानी आयो भन्छ। त्यतिखेर चाहिँ यो काठपातहरू यस्तो चाहिँ केही पनि बोकेको थिएन। तर उनीहरू यो पल्लो घरको बिमला भन्ने एउटा नानी पनि आएको थिइन्, कुमार भन्ने, उनले पनि कोदालो मागेर बक्कै त उज्यालो भएर लगे। अब यो चाहिँ अब सोध्दै नसोध्ने घटना घटेछ कि सधैँ पानी आउने, दाहिनेबाट खोला जाने।
त्यो दिन तपाईँले तलबाट हेरिरहनु भएको थियो, घर थिच्न लागेको देखिरहनु भएको थियो होइन, कसरी आएको थियो माथिबाट पहिरो देख्दाखेरि?
पहिरो चाहिँ मैले देखिनँ, पहिरो देखिनँ। मेरो परिवार र चाहिँ मेरो चाहिँ एउटा बुहारीले पछाडि यो चाहिँ पानी काट्दै थियो। पानी काटेर जाँदाखेरि चाहिँ यो घ गरेको सुनेछ, लो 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 चाहिँ पहिरो आयो पहिरो आयो भनेपछि मेरो कान्छो छोरो सन्तोष थापा ठुलो साउन्डमा आयो।
पुरा ठुलै साउन्डमा आयो।
मेरो कान्छो छोरो सन्तोषलाई भने कि भने अझै भने आमाले भनेपछि मैले गएर उठाएँ, बाबु बाबु पानी आयो पानी आयो, भैलो भला आयो भला आयो भने त्यहाँदेखि कट्टु लाग्यो भरमा हामी उठेर दौड्यौँ। दौडेर चाहिँ म यो आउने ठाउँमा नि आउन सकिनँ, पहिरो आइरहेको बगेको बक्कै त ढुङ्गा लिएर दाहिनेमा जानै सकिनँ। म खोलामा चाहिँ 5 मिनट जति बसेँ, म तर्न सकिनँ। ए भगवान् भनेको छु, हामी पनि जाने अवस्था छौँ, ल प्रभु राम राम भन्नु बाँकी छ।
बिरुवाहरू सबै तपाईँले ढलेको देख्नुभयो होला, यहाँको अवस्था तपाईँले पछि चाहिँ देख्नुभयो होइन।
हजुर,
सट्टै त्यो ढल्ने बेलामा कस्तो तरिकाले ढलिरहेको थियो, के थियो तपाईँले हेर्ने बेलामा चाहिँ?
यो ढलेको चाहिँ हामीले देखिएन प्रत्यक्ष। यो चाहिँ बगेको गेगार चाहिँ जति छ बगेको र चाहिँ तल तल झरेको मात्रै देखियो, प्रत्यक्ष ढल्ने बित्तिकै देखिएन। माथिबाट चाहिँ गेगारहरू यस्तो पल्टाउँदै आएको, तलतिर आएर लेदो गएको चाहिँ हाम्रै घरसम्म पुगिसक्यो।
फालेर यो बगाउँदै तलतिर आएको।
हामी नि हरघर गरिसक्यौँ। अब त्यतिखेर कसै दाहिनेमा घरमा कसैले सुन्ने अवस्था पनि छैन, खोला दुईतिर घङघङ गरे सुन्ने अवस्था पनि छैन, हामी बच्ने अवस्था पनि छैन। अन्तिम अवस्था हामी पनि पुगिसकेको। हामीलाई नै एउटा भगवान्ले बचाउनु भएको राम राम भनेको छौँ। हामी खोलो दुइटै खोलो तर्न सकेका छैनौँ। मेरो 82 वर्षको आमा हुनुहुन्छ, मैले आमालाई चाहिँ बोकेको छु बुइमा, मैले लान सकेको छैन। र सब परिवारलाई फर्काएर पछि फेरि 5 मिनटपछि आएँ, ढुङ्गा बगाएको छ, काठ बगाएको छ। यो बाबुलाई पनि त्यही काठ ढुङ्गाले लाएर घाइते भएको बाबु चाहिँ सक्सेस हुनलाई त्यो गाउँले दुईजना लेडिज र बाबुले तानिदिएर त्यो बाबु तानियो।
जुन 3 जनाको मृत्यु भइसकेको छ, 3 जनाको लास भेटिसकेको छ र दाह संस्कार पनि गरिसक्नु भएको छ होइन, उहाँहरूको लास चाहिँ डोजरले नै भेटा हो कि तपाईँहरूले भेटाइसक्नु भएको हो?
हजुर, अब त्यो चाहिँ आमाको लास चाहिँ जुन घरबाट 200 मिटर चाहिँ दाहिनेपट्टि माथि नै देखिएको थियो, आमा भने चिनिएको थियो, प्रत्यक्ष हामी नजिक भइहाल्यौँ, चिनिएको थियो। र जुन चाहिँ मृतकका चाहिँ जेठो छोरा र जेठी बुहारी चाहिँ घरभन्दा 25-30 गज अगाडि घौटो अवस्थामा देखिएको थियो, केही फेसहरू त नदेखे पनि शरीर देखिएको थियो, यो मान्छे नै हो भनेर। त्यसको त्यो निकाल्ने बेला चाहिँ हामीले प्रहरी र हामी चाहिँ दाजुभाइहरू गाउँले भएर पहिले निकालेको थियौँ, डोजरहरू आउनुभन्दा पहिले निकालेर गरेर।
त्यो मृत्यु हुनेहरू र बेपत्ता हुनेहरू चाहिँ त्यो दाईको एउटा श्रीमती हुनुभयो, अरू चाहिँ छोरा बुहारी को को हुनुहुन्छ?
मृतकको चाहिँ मेन कुरो चाहिँ केशरबहादुर थापा भन्ने मृतक जो अहिले घाइते भयो, उसको चाहिँ श्रीमती कमला थापा भन्नु उनको मृत्यु भयो। उनको जेठो छोरो मनोज थापा र बुहारी चाहिँ अञ्जना थापा हुन्। उनीहरू चाहिँ सँगै सुतेर पनि उठेको अवस्था थियो। र उनीहरू चाहिँ अगाडिको यो घरको चाहिँ दाहिनेपट्टिको पछाडि कोठामा थिए, आमा बायाँपट्टि कोठामा थियो। र चाहिँ त्यो बायाँपट्टि कोठामा पनि अझ पछाडिपट्टि कोठामा चाहिँ यो अहिले मृतक जुन खोजिरहेको छ त्यो बाबु थियो अरे। तर त्यहाँ चाहिँ अचानक अघिल्लो दिनमा उडुसहरू के के पऱ्यो भनेर त्यसका लुगाहरू कता कता राखेर लुगा मात्रै राखेर आमाको बिस्तारमा आएको नजिकै आयो भन्ने चाहिँ हामीले सुनिएको छ।
त्यो लास नभेटिएको चाहिँ कति वर्षको बाबु?
त्यो अन्दाजी 20-21 वर्षको बाबु हो त्यो, राजेश थापा भन्ने 20-21 वर्षको उमेरको बाबु हो।
जुन बाबु अहिले पढेर ब्याचलर अझै 12 पास गरेर बाहिर जानलाई तयारी पनि थियो, बाहिर जान भिसा लागेन अथवा के भयो। यो अहिले मनोज भनेका बुढाबुढी पनि यो मनोज चाहिँ दुबई गएर आएको हो। फेरि जानलाई पनि यो चैतको 11 गते लकडाउन भयो, 11-12 गते यो काठमाडौँ गयो, काठमाडौँ गएर काठमाडौँबाट फर्काइयो। यो तिमीहरूको अहिले जान मिल्दैन यस्तो भनेर आएर यो बाबु बसेको, जानलाई प्रयास गरेको, आखिर जान सक्सेस भएन। अहिले जानलाई पनि अहिले चाहिँ तयारी हालेमा थियो।
जस्तो यहाँ अलिकति एउटा रहस्यमय पनि भयो कि होइन। यहाँनिर तपाईँले एकचोटि यो घर देखाइदिनु होला मनोजजी। यो घर देख्न सक्नुहुन्छ यहाँनिर। यो घरलाई पनि त्यति धेरै क्षति पुरा छैन यो पहिरोले होइन। यतातिर तर तपाईँहरूको घरको कुरा गर्ने हो भनेपछि तपाईँको घरमा पनि त्यति ठुलो क्षति भने होइन होइन।
हजुर
जस डर चाहिँ अब भइसकेको छ, अब हामीलाई पनि लान्छ भन्ने त क्षति पनि होइन। जुन यो पहिरो गएको यो भाग छ, यो भाग चाहिँ तपाईँको भाइको मात्रै पर्यो, भाइको मात्रै जग्गा हो अनि यही भागमा मात्रै पहिरो आयो, यही भागलाई मात्रै तोप्यो, त्यही परिवारको घरलाई मात्रै तोप्यो।
हजुर हजुर
अलिकति रहस्य देखिन्छ यहाँ, केही छ जस्तो लाग्छ, दैविक शक्ति जस्तो।
हजुर। अब यो त यो भगवान्को यो मान्छे भए त यो झगडा हुन्थ्यो, एउटा घरमा मात्रै कसरी गयो? प्रत्यक्ष आउने मान्छे नि काहीँ पनि नहुने, त्यो घरमा हुनु त एउटा चाहिँ गाउँले अथवा चाहिँ सामाजिक मान्छे सङ्घ संस्था नेपाल सरकारले लाएर गरे जस्तो देखिन्छ। तर यो प्रत्यक्ष के हो भने यो होइन, यो दैवी प्रयोग हो। आयो यसले चाहिँ यो कसरी चाहिँ रोकियो अरूलाई, दाहिनेमा कसरी क्षति भएन, मानवीय क्षति भएनन्, जहाँसम्म लाग्छ यो घरकै चाहिँ कमजोरी देखिन्छ। किनभने दाहिनेमा आएका मान्छेहरूले पानी आछ बस्न हुन्न भनेर सूचना दिँदा दिँदा कोही कोदालो लिन आउने, कोही फोन गर्न आउने, बस्न हुन्न भन्दा भन्दा उनीहरूले पनि जुन अहिले घाइते अवस्थामा छ केशरबहादुर थापा, उहाँले भन्नुभयो ए बाबु उठा उठा भन्दा पनि उहाँहरू उठ्नु भएन। भन्दाखेरि आफ्नै घरको कमजोरीले आज चाहिँ ज्यान गुमाउन चाहिँ पुग्नुभयो जस्तो लाग्छ मलाई।
पक्कै पनि दर्शकवृन्द, एकदमै दुःखद घटना घटेको छ। हामीले यो खबरहरू सार्वजनिक गरिरहँदाखेरि तनहुँमा मात्रै हामीले केही समय अगाडि मात्रै पनि एउटा घटना सार्वजनिक गरेका थियौँ। सो घरमा एकै परिवारका ५ जनाको मृत्यु भएको थियो। यहाँ भने एकै परिवारका ४ जनाको मृत्यु नै भनौँ, अब एकजना भेटिनु भएको छैन, यहाँबाट खोलाले कतै बगाएर लग्यो भन्ने पनि छैन। पक्कै पनि यहीँ नै छ त्यो लास, तर कहाँनिर छ भन्ने अत्तो पत्तो छैन। तपाईँहरूले पनि भेटाउनु भएको छैन। ६ दिनदेखि डोजर चलाइरहेछ, ६ दिनसम्म डोजरले पनि भेटाउन सकेका छैन।
छैन।
अब त्यो लासको पर्खाइमा हुनुहुन्छ तपाईँहरू होइन। अब बिरामीको अवस्था चाहिँ कस्तो छ बुझिरहनु भएको छ?
यो बिरामी चाहिँ जुन खुट्टामा चाहिँ पोलले भाँचिएको र बायाँ हातको चाहिँ केही चौटाहरू, यो हातको चाहिँ भनौँ न हातको चाहिँ चौटा निक्लिएको छ। त्यसको चाहिँ आज शनिबार, भोलि आइतबार अपरेसन हुँदैछ। हामी डाक्टरहरूसँग समन्वय गरेका छौँ। यहाँ मेयर साहब पनि यहाँ आउनु थियो, वैकुण्ठ नेउपाने मेयर साहब पनि आउनुभएको थियो। यहाँ समन्वय भइरहेछ। भोलि आइतबार अपरेसन हुन्छ। पहिला जाने बेला ऊ पनि बेहोस जस्तै भयो, बाटामा छैन भनेर पनि अवस्था आएको थियो। तर चाहिँ आफ्नो घरको परिवार देखेपछि जसलाई पनि यो मानव हो लागिहाल्छ, आफ्नो घरको चाहिँ बालबच्चा आफ्नो चाहिँ क्षति हुँदाखेरि जसलाई पनि दुःख लाग्छ। तर पछि उहाँलाई सब पोखरा लगिएपछि होसमा आयो, होसमा आएर उपचार भयो। अहिले आएर उहाँ बोल्ने अवस्था छ। घरमा भएको घटनाबारे पनि थाहा छ, कसरी घट्यो के भन्ने कुरा पनि थाहा छ। प्रत्यक्ष हामी पनि छौँ। हामीले आएर सूचना दिइसकेको, हामीले सूचना दिँदा पनि उहाँहरूलाई अथवा भनौँ न समयले चाहिँ अब त्यो गुमाएको हो, आफ्नो परिस्थितिले गुमाएको हो। उहाँलाई चाहिँ अब रातको समय भए पनि यो हामीले भन्न सकिन्थेन, रातको समय भयो, सुतेको थियौँ हामी लयो। तर सूचना चाहिँ सबैबाट पाउनको पानी पनि देखिएको थियो। अचानक के देखियो यसमा भने पानी त आयो, सधैँ पानी आउँथ्यो, तर चाहिँ यो अचानक चाहिँ यो चाहिँ ढुङ्गा र मुढा यो काठहरू ठुल्ठुला सालका र चिलाउनेका रुखहरू आएको चाहिँ उहाँहरूले आकलन गर्न सक्नुहुन्न।
यस्तो यो वर्ष मात्रै होइन, अगाडिका वर्षहरूमा पनि कहिले पनि यस्तो पहिरो आउला भन्ने, पहिरो आयो भन्ने चाहिँ कहिले पनि भएन यहाँ।
यो ठाउँमा मेरो अहिले 55 वर्ष उमेर भयो, मेरो आमा 82-83 वर्ष उमेर भयो। पानी पर्ने, खोला बढ्ने साधारण हुन्थ्यो, मानवीय क्षति पनि थिएन। यो अहिले देखाइएको क्षेत्रमा एउटा ढुङ्गो खसेको पनि छैन, एउटा हाँगो खसेर हामीले कतै बाटाडी हाँगो बगाएर ल्यायो भनेर टिपेको पनि छैन। अहिलेसम्म यो घटना नघटेको हुनाले उनीहरूले अहिले पनि यो के छ नि पानी मात्रै हो, यो पानी मात्रै जान्छ, पानी दाहिनेमा खोल्सा छन्, यो खोल्साबाट जान्छ, यस्ता रुखपात आएन, अब किन आत्तिनु पऱ्यो भनेर यिनीहरू चाहिँ त्यसमा भरम पऱ्यो। आखिर एकैचोटि रुख आएर छोपेर घरलाई फालिदियो। घरमा फालिदिइसकेपछि दाहिनेमा घरका चाहिँ चलाक भए, बच्न सफल भए, पानी तर्न नसके पनि हेरेर चाहिँ गर्न सके। तर उहाँको चाहिँ परिवारले चाहिँ यसलाई चाहिँ मध्यनजर राखेर भाग्न सक्नु भएन र घरको मान्छेले नि बुद्धि पुर्याउन सक्नु भएन।
भाग्न सक्नु भएन।
दाहिने बायाँका छिमेकीले आएर उठाएर कसैले कोदालो, कसैले चाहिँ फोन गरेर प्रत्यक्ष हामी भन्न सक्छौँ, भोलि टेलिफोन चेक गर्न सक्नुहुन्छ हो कि हामी झुटो बोल्दैनौँ। गर्दा पनि उहाँहरूलाई चाहिँ आखिर भाग्यले गुमायो, आफ्नो तकदिरले गुमायो। यो एकदम अचम्मको चाहिँ रहस्यपूर्ण चाहिँ घटना घटेछ। ताकि कुनै पनि मान्छे हिँडेको ठाउँमा 10 जना हिँडेको छ भने एकजना जाने 9 जना कसरी बच्यो भन्ने जस्तो यो चाहिँ ठुलो छ। यसले चाहिँ गहिरो चाहिँ एकदम चाहिँ सङ्कट देखाएको छ। यो चाहिँ हामी पनि दुःखी छौँ। यो चाहिँ सोध्दै नसोध्ने, हुँदै नहुने चाहिँ घटना घटेको छ। यसको लागि अब चाहिँ घाइतेलाई पनि साधारण होइन, घाइतेलाई राम्रोसँग उपचार गरिदिनु पर्यो, त्यसलाई बस्नु बास्नु खानु उपचार पूर्ण व्यवस्था गरिदिनु पर्यो। र एउटा चाहिँ म यस ठाउँलाई अलिकति चाहिँ जोखिमपूर्ण भनेर कहिले पनि भनिएको थिएन। यो चाहिँ राम्रो हो क्षेत्र हो, यहाँ कहिले पनि भैँचालो पानी आउँथेन। हामी भन्थ्यौँ दाहिनेमा 10 दिन पानी आयो, 7 दिन पानी आयो, खोला बढ्यो, यहाँ चाहिँ कहिले पनि मानवीय क्षति हुन्न, यो चिन्ता लिन पर्थेन, आफ्नो बाटो हिँड्थ्यो, हामी आफ्नो बाटो हिँड्थ्यौँ।
कहिले पनि त्यो पिर चिन्ता लिनुपर्ने अवस्था थिएन।
तर चाहिँ यो सोध्दै नसोध्ने यो कल्पना यो गर्ने ठाउँ पनि होइन। यो गाउँमा सबैले सोधे पनि थाहा छ कि यो चाहिँ पहिरो नआउने, बाढी बिरी नजाने, मान्छे बगाएर नलाने, एकदम सुरक्षित ठाउँ भनेर हामी मान्थ्यौँ। आज प्रत्यक्ष अप्रत्यक्ष यो प्रत्यक्ष के देखियो, यो चाहिँ ठ्याक्कै चाहिँ विपरीत हुन गयो।
पक्कै पनि हामीले सोचे अनुरूप केही पनि हुँदैन जिन्दगीमा, हामीले सोचे भन्दा अर्कै पनि भइदिन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। पक्कै पनि उहाँहरू यति बेला शोकमा हुनुहुन्छ, आफ्नै भाइका परिवारलाई गुमाउनु भएको छ, ४ जना परिवार गुम्नु भएको छ। एकजना युवा जो 20-21 वर्षका मात्रै थिए, जसले आफ्नो परिवारलाई भोलि केही खुसी दिन्छु, विदेश गएर पैसा कमाउँछु, राम्रो काम गर्छु र बाआमाको नाम राख्छु, आफ्नो इज्जत बनाउँछु, भोलि आफ्नो भविष्य बनाउँछु भनेर त्यो धेरै सपनाहरू सजाएका थिए होला, तर ती आज भाइका सपना सपनामै विलिन भएका छन्। पक्कै पनि जो अब घाइते हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उहाँहरू जो परिवारहरू शोकमा डुब्नु भएको छ उहाँहरूलाई धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भगवान्ले, त्यो कामना गर्छु। र जो मृतक आत्माहरू छन् उहाँहरूको आत्मालाई शान्ति मिलोस् त्यो कामना गर्छु। र जो भेटिएका छैनन्, एकजना भाइ जसले धेरै सपनाहरू सजाएका थिए 20-21 वर्षका, उनको लास छिट्टै भेटियोस् र अब उनको जीवित त भेटेला भन्ने आश छैन, पक्कै पनि उहाँहरूले आश मारिसक्नु भएको छ होला। तैपनि कहीँ कतै त्यस्तो भएछ भने एकदम राम्रो खुसीको कुरा हो, तर पनि उहाँको लासै भए पनि उहाँहरूलाई भेटिए हुन्थ्यो र संस्कार गर्न पाए हुन्थ्यो भन्ने त्यो मनमा छ। पक्कै पनि लास भेटियो भने उहाँहरूले हिन्दू संस्कार अनुसार त्यो दाह संस्कार गर्नुहुन्थ्यो र अलिकति उहाँको आत्मालाई शान्ति मिल्ने थियो, त्यो उहाँले भान गर्नुभएको छ। अङ्कल, यो जानकारी दिनुभयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, धन्यवाद।